पुष्कर पुलामीको ब्लड मनीको लागि मन्त्रालय जाउँ भनेर हालेको फेसबुकमा रन्डी बालु बेसिया नेपालीको कमेन्ट हेर्नुहोस् है। कहाँ गयो नेपाली जगत? हरेक कुरामा हामीले एकदम मिलेर अगाडि बढेर देशलाई सुशासित बनाउन, विकसित बनाउन एकदम जरुरत भइसकेको छ।
हुने खानेहरू चाहिँ एसीमा सुत्ने, गरिबहरू हामी ऋण तिर्छौँ, हामी बैङ्कको ब्याज तिर्छौँ, हामी साउ ब्याजसहित तिर्छौँ, खाएको हामी तिर्छौँ भन्दा पनि छ नि।
तारा बराल, सानु पूर्व छाने, दुर्गा प्रसाई अब एकजुट भएर एउटै बाटोमा हिँड्ने हो तपाईँहरूको
होइन,
हो, हिँड्छ हिँड्छ
उद्देश्य मात्र हो।
हिँड्नुपर्छ। राम्रो विषयमा सबै एउटै बाटो हिँड्नुपर्छ, नराम्रो विषयमा मेरो बाउले, मेरो राजाले जोसुकैले नराम्रो गरे पनि गाली गर्नुपर्छ।
हिँड्छ।
यहाँ चाहे गोलबेडा होस्, काउली होस्, रायोको साग पनि आज विदेशको छ, चापचाप्टी
म कृषिको चाहिँ सबै गर्छु भनेर मन्त्रालय सम्हाले होइन कि हामी चाहिँ मन्त्रालय जानुपर्ने हो कि बेदुरामजीको चाहिँ घरमै जानुपर्ने हो?
सम्हालेर बस्ने मान्छे होइन,
जस्तै अब सरकारलाई आफ्नो माग पुरा गर्नको लागि चाहिँ यसरी सुतेरै हुन्छ त?
होइन। एकजना सुतिदिए त हामी तात्छौँ, उहाँ नसुतिन्जेल हामीले के गर्यौँ त? हामी यति बोल्यौँ, के गर्यौँ भनेको एउटाले बिउ रोप्नुपर्छ अनि पछि फल सबैले टिपेर खाने हो कि।
1 लाख कि म किस्ता लिएर आउँछु भन्दाखेरि टर्चर, यता छोरालाई पनि टर्चर दिने, श्रीमतीलाई पनि टर्चर दिने, तपाईँको छ नि श्रीमानलाई पनि टर्चर दिने, खाएको त हामी तिर्छौँ त।
हुँदै जाँदाखेरि अनि किसान बाँच्छ। किसान मर्नु भनेको सबै मर्नु होइन, यी पनि मर्नु होइन। आज 12.5 खर्बको खाद्यान्न विदेशबाट आउँदाखेरि नेपालीले 6 खर्ब विदेशमा गएर कमाउनु परेको छ। सम्पूर्ण घरका छोराछोरी छोडेर, श्रीमती छोडेर, बाबुआमा छोडेर भने त्यो बेलाका ती खाद्य गोदामहरू आज कहाँ गए? कृषि सामग्री कम्पनीहरू कहाँ गए? आज मलाई अलिकति चित्त दुखेको कुरा, रवि लामिछानेको यो स्वतन्त्र पार्टीहरूले विगतमा हामीले जति लड्यौँ उहाँहरूले अहिले केही कुछ गल्ती गर्नु भएको छ है। प्रचण्डको सरकारलाई निरन्तरता दिने, यो राष्ट्रिय परिचय पत्रहरूको विषयमा केही न केही चुक्नु भएको छ है भनेर हामीले बेलामा सचेतना दिँदा यो पब्लिक सञ्जाल यति नराम्रो गरी खनिएको छ, हेर्नुहोस्, यसरी राज्य बचाउन सकिँदैन।
श्रीराम घिमिरेजीको जुन आमरण अनसन बसिराख्नु भएको छ उहाँले, यस विषयमा भर्खरै दुर्गा प्रसाईजी पनि आएर जानुभयो, यसमा तपाईँहरूको अभियानले कसरी सहयोग गर्छ?
हाम्रो अभियानले चाहिँ राष्ट्रिय राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानमा संयोजक दुर्गा प्रसाईज्यू जुन अहिले आम नागरिक बचाउ अभियानमा मेचीमा दियोलाई साक्षी राखेर तपाईँको पूर्व पश्चिम जुन अरात्र खटिराख्नु भएको छ, यस्तै गरी हाम्रो उपत्यकामा चाहिँ सरकारी निकायमा जति करप्सन भए हाम्रो ताराजीले छ नि निकाल्दै हुनुहुन्छ होइन। अब साथसाथै हामी श्रीराम घिमिरेको लागि हामी एकदम आज 6 दिन भयो उहाँको जुन यो अनसन बस्या, तर आज हामी 3 दिनदेखि ताराजी हामी निरन्तरता छौँ। र अहिले भर्खरै दुर्गा प्रसाईज्यू आउनुभयो, दुर्गा प्रसाईले सबै चिज श्रीरामजीलाई भनिसक्नु भएको छ। किनभने आफ्नो ज्यानलाई छ नि बाजी राखेर तपाईँले यो गर्नुहुन्छ भने यो ज्यानै नरहेपछि के हुन्छ र श्रीरामजी भन्ने किसिमको एउटा छ नि अभियानबाट छ नि सन्देश दिनुभयो। र रहेको कुरा के हो भने राज्यले जस्तो हिजो यहाँ छ नि अखिल नेपालको तपाईँको सरिता गेवाली, सरिता भूषाल जुन अखिल नेपाल मजदुर सङ्घबाट किसान सङ्घबाट आउनु भएको थियो, उहाँलाई भने तपाईँले जुन काङ्ग्रेस एमाले माओ सबैलाई गुहार्नुभयो होइन, भनिदिन्छ नि आम जनतालाई खोज्ने बेलामा र छ नि बल चाहिने बेलामा त पार्टी पनि त एकता हुँदो रहेछ, तर चुनावमा किन पौवा बनाउँछ, किन एक प्लेट मासु खुवाउँछ? र अहिले छ नि उहाँको माग लिएर श्रीराम घिमिरे यहाँ अनसन बसिरहँदा बेदुराम भूषाल किन सुतेर बस्छ? जिम्मेवारी होइन, म कृषिको चाहिँ सबै गर्छु भनेर मन्त्रालय सम्हाले होइन कि हामी चाहिँ मन्त्रालय जानुपर्ने हो कि बेदुरामजीको चाहिँ घरमै जानुपर्ने हो?
सम्हालेर बस्ने मान्छे होइन।
यसरी भोलि सबै जिम्मेवारी यहाँ। र अर्को कुरा के हो भने अहिले छ नि बैङ्कका ज्यादती, फाइनेन्सहरूको ज्यादतीले छ नि 2जना यातायात व्यवसायी र चालकको मृत्यु भएको छ। यस्तै गरी गइयो भने भोलि गएर छ नि यातायात मन्त्रालयमा छ नि ती सबहरू के गर्नुपर्छ भने हामीले अब सोच्दैछौँ, त्यो चाहिँ जिम्मेवारी हुनु पर्दैन। तपाईँको चाहिँ भूकम्प, लकडाउन, दुईटा कोरोनाले चाहिँ सबैलाई थलाएर भित्र राखेर हुने खानेहरू चाहिँ एसीमा सुत्ने, गरिबहरू हामी ऋण तिर्छौँ, हामी बैङ्कको ब्याज तिर्छौँ, हामी साउ ब्याजसहित तिर्छौँ, खाएको हामी तिर्छौँ भन्दा पनि छ नि भर्खरै तपाईँको आज 7 दिन भयो, तपाईँ कन्काई नगरपालिका 3 मा भरतबहादुर छ नि पौडेलको मृत्यु उहाँ सटरको एउटा कोठामा भएको छ। 1 लाख कि म किस्ता लिएर आउँछु भन्दाखेरि टर्चर, यता छोरालाई पनि टर्चर दिने, श्रीमतीलाई पनि टर्चर दिने, तपाईँको छ नि श्रीमानलाई पनि टर्चर दिने, खाएको त हामी तिर्छौँ त।
गाडीमा किन लगानी गरे त? लाज लाग्दैन सरकारलाई? यातायात मन्त्रालय छ नि पट्टी बाँध्ने, यस्तै गर्छ नि यहाँ तपाईँको 1.5 महिना भयो। डिआईमा छ नि तपाईँको कृष्णबहादुर बस्ने झुन्डियो यो सिर्जना चोकको द चोकमा। के गर्नुपर्ने अब? यातायात व्यवसाय उठ्नुपर्ने हो? यातायात भनेर छ नि थाहा छैन, यातायातको त्यत्रो लुटेको पैसा के गरेछ यिनीहरूले? त्यही अहिले छ नि यातायातमा उठेको ट्याक्सले कर, पञ्जीकरण सबै चिजको चाहिँ
जस्तो अहिले जस्तै यो उहाँ अनसन बसिराख्नु भएको छ, यो उहाँको आवाज चाहिँ सरकारसम्म पुर्याउनको निम्ति उहाँले यो अनसन बस्नु भएको, त्यसको लागि चाहिँ यो तपाईँहरूको अभियान नै त्यो चाहिँ अन्तिम विकल्प हो त हो?
विकल्प होइन। श्रीराम यहाँ बसिरह नि, यो न्याय छ नि उहाँलाई साह्रो गाह्रो पऱ्यो भने नि भोलि सबै अभियन्ता गएर हामी सिंहदरबारको गेटमा बसिदिन्छौँ अनसन। सिंहदरबारको गेटमा दुर्गा दाई लगायत सोम शर्मा, विप्लव खड्का, तारा बराल, जेरी ताम्राकार, पूर्व डेसी साहब कृष्ण प्रसाद शर्मा, के काम यिनीहरू छ नि हिजो छ नि मैतीघरमा उफ्रिने। के हो, के चाहिएको अभियन्ताहरूलाई? यो बेलामा यहाँ हेर्नु पर्दैन, अब सबै अभियन्ता जानुपर्छ सिंहदरबार गेटमा गएर लामपचार परौँ न। कसो ताराजी?
जस्तै यो यही प्रसङ्गमा ताराजीसँग हामी आयौँ। जस्तै यो आज हरेक नेपालीको जीवनमा पीडा एउटा छँदै नै छ, तर यो पीडालाई सरकारसम्म पुर्याउनको लागि चाहिँ अनसन नै बस्नुपर्ने, आन्दोलनै गर्नुपर्ने परिस्थिति आउनु पछाडि चाहिँ यो परिस्थिति सृजना चाहिँ सरकारले जुन एउटा मानव जीवनमा यस्तो पुर्याइराखेको छ, यो उनीहरूमा यो भएको छ, बाध्यता छ होइन, यस विषयमा के भन्नुहुन्छ ताराजी?
बिल्कुलै राज्यले एउटा हामी सम्पूर्ण नेपाली जनताहरूको रगतमा पसिनामा बग्ने सम्पूर्ण एउटा तरल पदार्थदेखि लिएर हाम्रो शक्ति किसान आधार हो भन्ने बुझ्नु हो भने, अन्न फलफुल तरकारी आधार हो, किसानहरू हाम्रो आधार हुन् भन्ने बुझ्नु हो भने आज यो एउटा नागरिकले एक माग राखेर बस्ने होइन, राज्यले उनीहरूलाई आफै दिने सुविधाहरू हुने होइन र। तर दुईवटा कुरा हुन्छ, एउटा कि यिनीहरूले एक नम्बरमा गर्नै चाहँदैनन् सत्ताधारीहरूले, के बुझ्दैनन्, के बुझेकै छैनन्, नबुझे पनि त माग उठाइदिएछ नि त एउटा किसानले होइन, किसानको छोरा भनौँ या किसान भनौँ, जुन माग उहाँका नराम्रा पनि छैनन् र सम्पूर्णको आधार कृषि नै भएपछि किन रमिताएर बस्छन् भन्दा विगतमा देख्नुभएको छ केपी ओलीले पनि उता विदेशबाट ल्याउने तरकारीहरू, फलफुल तरकारीहरूको विषादी जाँच्न नदिएर कृषिमा कस्तो व्यापार छ। अर्को अहिले हालसालै पनि त्यही गरिरहेको छ, प्रचण्डले पनि त्यही गरिरहेको छ। नेपालका कृषकहरूले फलाएको उब्जाएको तरकारी अन्न बिउ बालीहरू सबै डोजर लगाउनु परेको छ बारीमै होइन। यहाँ हाम्रा मन्डीहरूमा चाहे फलफुल तरकारी मन्डीमा होस्, चाहे होइन फलफुल र तरकारी दुईवटा भने मैले, ती मन्डीहरूमा नेपाली किसानको उत्पादन के पनि छिर्न पाउँदैन, सबै इन्डियाको र चाइनातिरको मात्रै डाइरेक्ट छिर्न पाउँछ। त्यो भएको कारणले हाम्रा किसानहरू मर्नु परेको हो। अहिले उहाँ जो पीडित त के भनौँ, अब हामी 3 करोड जनताका लागि राखिदिनु भएको माग छ, उहाँलाई धन्यवाद र साथ सबैले दिनुपर्छ। उहाँ पनि अब कति ऋण गर्नुभएको थियो, कति दुःख गर्नुभएको थियो, त्यसको न बजार छ देशमा, न उचित लगानीको वातावरण छ, न बजार छ, न केही छ, न लोनै छ। अहिले हामीले हाउसिङ लोन भनेर माग्यौँ भने विनोद चौधरीहरू जस्ताले खर्ब खर्ब लोन पाउँछन् यहाँ हाउसिङको लागि। किन भन्दा त्यो हाउसिङमा जगदेखि छतसम्म सबै विदेशी सामग्रीको प्रयोग हुन्छ र हाम्रो खेतीयोग्य जमिन सिद्धिन्छ। तर यिनीहरूले खेतीयोग्य जमिन बचाउँछन् र आफ्नो उत्पादन गर्छन् भनेर यो राज्यका सत्ताधारीहरू जो हाम्रा होइनन्, यी पराईका एजेन्टहरू हुन्, हाम्रा भए गरिहाल्थे, उनीहरूले कुनै हालतमा पनि यो माग पुरा हुन दिँदैनन्। त्यो कारणले हामीले यो सुनवाई गर्नुपर्छ। यो 3 करोड जनताको माग हो। एकजना व्यक्तिले कति कष्टकर जीवन बाँचिरहेको छ भन्ने कुरा म पनि विगतमा अनसन बसेको, कति गाह्रो हुन्छ, खाउँ खाउँ लाउँ लाउँ लागेको जीवनलाई मार्ने आन्द्रा र एउटा मुखको स्वादलाई मारेर बस्नु यति गाह्रो हुन्छ नि, त्यो कसैले पनि महसुस गर्न सक्दैन। त्यसैले धेरै दिन होइन, फलानु यति दिन थियो, त्यो यति दिन थियो होइन, तुलना गर्ने होइन, विषय जायज हो कि होइन, काम लाग्ने हो कि होइन, होइन भने गलत छस् भनेर राज्यलाई जवाब दिन सक्नु पर्यो लिखित रूपमा होइन। सही माग छ भने राज्यले सुनवाई गर्नुपर्छ। त्यसको लागि हामीले अब धेरै दिन ढिलो गर्नु हुँदैन, हामी मन्त्रालयतिरै जानुपर्छ, कानुनी लडाइँमै जानुपर्छ। सडक आन्दोलन पनि धेरै दिनलाई हुँदैन। सडकमा आएर आजसम्म राज्य सत्ताले केही पनि सुनवाई गरेको अवस्था छैन। तर पनि म आम दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने एकपटक एकपटक हामी माइतीघर मण्डलैमा पनि ढिलो भइसक्यो, उहाँलाई धेरै गाह्रो परेको हुन्छ। भोलि नै कसरी सकिन्छ माइतीघर मण्डलातिर पनि ब्यानर लिएर अलिकति प्लेकार्ड लिएर एकपटक आवाज दिउँ, अनि लगत्तै फेरि सिंहदरबार छिरौँ। त्यसरी उनीहरूलाई दबाबमा ल्याएर पनि यो कार्यक्रम गराउनुपर्छ। होइन भने उनीहरूले निस्किनु पर्यो मन्त्रालय छोडेर, किन कुर्ने? किसान बचाउँदैनन् भने नेपालका एउटा कृषि प्रधान देश भनेर पढिएको भएको देशका मेची महाकालीका सरकार खेतीयोग्य जमिन जति प्लटिङ गर्छन्, नगरपालिका महानगरपालिका घोषणा गर्छन्, इन्डिया र चाइनाका फ्यान्सी र कस्मेटिक ल्याएर झुन्ड्याउने हाम्रा उपभोक्ता बनाउँछन्, जनतालाई कहिल्यै पनि उत्पादक बनाउँदैनन् भने र आफू उत्पादक हुँदैनन् भने उनीहरूले मन्त्रालय ढुक्नको कुनै पनि औचित्य छैन।
हामीले ती मन्त्रालयका कुर्सीबाट उनीहरूलाई बाहिर हटाएर पनि यी माग सुनवाई गरेर किसान पाल्नुपर्छ, किसान पाल्नुपर्छ कि हामीले माटो पाल्नुपर्छ, किसान पाल्नुपर्छ। माटो र किसान रह्यो भने कुनै आपतकालीन अवस्थामा पनि हामीलाई चाहिने भनेको अर्ब अर्बका मुठा बोकेर पनि अन्तिम क्षणमा चाहिने भनेको बिहान बेलुकामा 2 दिनमा अन्नकै दान हो। तर किसान मर्यो भने, खेतीयोग्य जमिन मर्यो भने तपाईँले पैसै पैसाको ओढ्ने ओछ्याउने बनाउनुहोस्, तपाईँको जीवन 3 दिनलाई हो, बढी हुँदैन। त्यो भएको कारणले हामीले यो आवाजलाई अगाडि बढाउनुपर्छ। सबैले सल्लाह गरेर गरौँ। मैले मेरो आइडिया, उहाँले उहाँको आइडिया होइन, सबैको आइडिया समेटेर के गर्नुपर्छ उहाँलाई उठाउनु
जस्तै यो घिमिरेजीले राख्नु भएको जुन यो अनसनको कुराहरू छ नि, के कति माग जायज छन् र यो मागलाई चाहिँ अन्तिम निष्कर्षमा पुर्याउनलाई हजुरको साथ सपोर्ट रहन्छ?
साथ सपोर्ट रहन्छ। उहाँका माग कृषकलाई हो नि त अनुदान दिने होइन र? अहिले के केमा अनुदान दिएको छ? खालि हाउसिङमा छ के, जहिल्यै प्लटिङमा छ के। अनि बैंकिङ ब्याजदर 2% कर, उत्पादकलाई त ब्याजै नलगा भने पनि हुन्छ हामीले होइन, त्यही पनि ब्याज मागेको छ। अलिकति राज्यले लगानी गरे बापत थोरै सहुलियत उनीहरूको खर्च उठ्ने त राज्य जनताले पनि लगानी तिरिदिनुपर्छ, ठिकै छ होइन। तर अहिले यहाँ के गरिन्छ भन्दा त्यही हो, होम लोन पनि हाउसिङलाई दिन्छ, कृषि मल बिउ औजार अनुदान उपलब्ध गर, यी पनि सबै राज्यभरिका जनताहरूको जीवन धानेको कृषकहरूलाई निःशुल्क दिए हुन्न। पहिले पञ्चायतकालीन व्यवस्थामा हेर्नुहोस्, हरेक जिल्लामा कृषि सामग्री कम्पनी लिमिटेड भनेर जिल्ला कार्यालयहरू छन्, थाहा पाउनु भएको छ? त्यहाँ सम्पूर्ण कृषिका सामग्रीहरू र मलहरू कृषकलाई निःशुल्क उपलब्ध हुन्थ्यो। अहिले कुनै किसानले बेलामा बिउ पाछ, मल पाछ? नेपालभित्रको म बारम्बार भनिरहेको छु, एउटा कृषि युनिभर्सिटी सिधाइदिएर त्यहाँबाट उत्पादन हुने मल, सरी मल होइन बिउहरू, सम्पूर्ण बिउहरू आज इन्डियाका ल्याइदिएर अनि मकैको रित्तो खोया फल्छ, धान फल्दै फल्दैन, बालै लाग्दैन, त्यस्तो बिउ ल्याइदिन्छन्। किसानको केही पनि हुँदैन, उत्पादन हुँदैन। न रोप्ने बेलामा बिउ छ, मल छ, न आफ्नो देशभित्रको केही सहुलियत दरमा छ। अनि विदेशीको बिउ ल्यायो, भारी मात्रामा मूल्य तिरेर ल्यायो, मल ल्यायो, 50 केजीको बोरा ल्याउँदाखेरि 42 केजी भनेर देखेकै छौँ। अनि आफ्नो देशभित्र मल कारखाना बनाउनु नहुने, अब यिनलाई के गलत छ भन्ने त माग। 10% बजेट होइन, 20% अझ कृषिलाई छुट्याउनुपर्छ। कृषि भनेको हाम्रो प्राण हो, सबै कुरा हो, संसार हो। त्यो भएर बजेट अहिले के नेताहरूको सुविधाको लागि 80% बजेट होइन, नेता पाल्न, जनप्रतिनिधि पाल्न 80% बजेट, अनुत्पादक बजेट, उत्पादकमा 20% भन्छन्, त्यहाँ पनि विकासमा भनेर अर्को त्यो 20को पनि 80% ठेकदारले र नेताहरूले खान्छन्। 20को पनि 80% खाएपछि बचेको कति प्रतिशत हुन्छ त्यो बल्ल बल्ल बाटामा आइपुग्छ। केमा? विकासको नाममा पिच रोड, किन? जग्गा प्लटिङ गर्न, त्योभन्दा पनि विदेशीको सामग्रीहरूको व्यापार बढाउनको लागि। अरू केही देख्नु भएको छ नेपालमा विकास? अब प्रोजेक्ट लोन 50 लाखमा 1% ब्याजदर उपलब्ध गराइयो कृषिकै ठुला ठुला प्रोजेक्टको लागि भन्नुभयो होला उहाँले, यो पनि जायज छ। कृषक कार्ड बनाऊ हो नि त। आज यी नेताहरूका जताततै जाँदा खाजा भत्ता छन्, जेसुकैका सुविधा छन्, पेट्रोल गाडी सबै सुविधा छ भने किसानलाई सुविधा खोइ त? उसले त मरेर बाँचेको छ, आफू मरेर अर्कालाई बचाएको छ नि त किसानले। अनि यातायात भाडामा 50% छुट मजाले ठुलो फार्ममा उत्पादन गर्ने किसानहरूलाई यातायात भाडा निःशुल्क गर्दै पनि हुन्छ। र राज्यको दायित्व भनेको के हुन्छ? अरू देशमा हेर्नुहोस्, जुन देशमा किसानहरूले आफ्नो उत्पादन गरेको छ त्यहाँ राज्यले निःशुल्क गाडी पठाएर बजारको व्यवस्था सबै राज्यले जिम्मा लिइदिन्छ है। उत्पादन कुहिएर जाँदैन, बिग्रेर जाँदैन, बेलामा मल बिउ पाउँछ, पानी पाउँछ, पानी लगाउने सुविधाहरू पाउँछ। किसान सुखी छ अरू देशमा, बरु नेताहरू दुखी छन्, अरू रोजगारका मान्छे दुखी छन्। चाइनामा अहिले मेरो छोराले हङकङमा पढ्छ, चाइनाको कृषि पोलिसी तपाईँ हामीले बुझ्यौँ भने के रहेछ भन्दा हामीले चाइनिज लसुन अहिले यहाँ 150 रुपियाँ किलो, 200 रुपियाँ किलोमा पाउँछौँ। अहिले चाइनामा हङकङमा 1500 रुपियाँ किलो त्यो लसुन छ नेपालीमा कन्भर्ट गर्दा। गाउँका किसानले यति धेरै उत्पादन गरेका छन् कि किसानलाई भारी मात्रामा मूल्य दिने, राज्यले आफै उत्पादन लिइदिने, आफ्नो देशका बजारमा बस्नेहरूको ढाड सेक्ने गरेर मूल्य लिने। धेरै मान्छे बजारमा बस्दैनन् महँगी भएपछि, गाउँमा गएर उत्पादन गर्ने किसानहरू यसै पनि बाँच्छन्, बढी मूल्य दिएको छ। त्यस पछाडि किसानको धेरै उत्पादन राज्यले लिएपछि आफ्नो देशमा खपत नभएपछि अनि त्यो कुहिएर जान दिनुभन्दा हाम्रा देशमा फालिदिने रहेछ उसले, थोरै बिउको मूल्य भए पनि आउँछ भनेर। अनि हामी चाइनाको लसुन यहाँ 150 200मा आयो भनेर नेपाली किसानको लसुनको उत्पादन उठ्दैन। फेरि हेर्नुहोस् है, नेपालीले एक केजी फलाउँदा 400 लगानी हुन्छ। त्यही भएर विदेशीको आम्दानी, विदेशीको आयातको कारणले नेपाली किसान जहिले डुब्छ। यहाँ चाहे गोलबेडा होस्, काउली होस्, रायोको साग पनि आज विदेशको छ, चापचाप्ती फर्सीको मुन्टा र रायोको साग हेर्नुहोस्, विषादीमा नओइलाउने विषादीमा चोबेर जति धेरै दिन राख्यो ठाडो हुँदै जान्छ त्यो सिधै विषादी हो हाम्रो। त्यस्ता ल्याइदिएको कारणले नेपाली किसानको लगानी नउठेको कारणले नेपाली किसान सबै विरक्तमा छन्, यसरी बसेका छन्। त्यसै खुसी भएर बसेको होइन यो किसानको छोरा है। त्यो भएको कारणले हामीले उहाँले मात्रै होइन, यो उहाँको माग होइन नि त, यो त हामी 3 करोड जनताको माग हो। हामीले अब तत्कालै यसको आवाज उठाउनुको लागि के के गरेर जानुपर्छ सबैले सल्लाह गरौँ, प्रभावकारी तरिकाले गएर
सरकारलाई यसरी आफ्नो माग पुरा गर्नको लागि चाहिँ,
मन्त्रालय स्तरीय आक्रमण हामीले गर्नुपर्छ।
जस्तै अब सरकारलाई आफ्नो माग पुरा गर्नको लागि चाहिँ यसरी सुतेरै हुन्छ त?
होइन, एकजना सुतिदिए त हामी तात्छौँ, उहाँ नसुतिन्जेल हामीले के गर्यौँ त? हामी यति बोल्यौँ, केही गऱ्यौँ भनेको एउटाले बिउ रोप्नुपर्छ अनि पछि फल सबैले टिपेर खाने हो कि, एउटाले दुःख गर्नै पर्छ।
जस्तो अब यसरी यो सबै विकृतिको विषयमा हजुरहरू जस्तै तारा बराल, सानु पूर्व छाने, दुर्गा प्रसाई अब एकजुट भएर एउटै बाटोमा हिँड्ने हो तपाईँहरूको
हेर्नुहोस्, होइन,
हो, हिँड्छौँ हिँड्छौँ
एकबद्ध हो,
हिँड्नुपर्छ राम्रो विषयमा सबै एउटै बाटो हिँड्नुपर्छ, नराम्रो विषयमा मेरो बाउले, मेरो राजाले जोसुकैले नराम्रो गरे पनि गाली गर्नुपर्छ।
हिँड्छौँ।
आज मलाई अलिकति चित्त दुखेको कुरा, रवि लामिछानेको यो स्वतन्त्र पार्टीहरूले विगतमा हामीले जति लड्यौँ उहाँहरूले अहिले केही कुछ गल्ती गर्नु भएको छ है। प्रचण्डको सरकारलाई निरन्तरता दिने यो राष्ट्रिय परिचय पत्रहरूको विषयमा केही न केही चुक्नु भएको छ है भनेर हामीले बेलामा सचेतना दिँदा यो पब्लिक सञ्जाल यति नराम्रो गरी खनिएको छ हेर्नुहोस्, यसरी राज्य बचाउन सकिँदैन। हामीले चाहेका नेतालाई खबरदारी गर्न नपाउने, सचेतना दिन नपाउने, कता गइरहेछ पब्लिक? आज मैले यहाँ अघि पुष्कर पुलामीको ब्लड मनीको लागि मन्त्रालय जाउँ भनेर हालेको फेसबुकमा रन्डी बालु बेस्या नेपालीको कमेन्ट हेर्नुहोस् है, कहाँ गयो नेपाली जगत? हरेक कुरामा हामीले एकदम मिलेर अगाडि बढेर देशलाई सुशासित बनाउन, विकसित बनाउन एकदम जरुरत भइसकेको छ।
अब बिस्तारै छ नि सबै अभियन्ताज्यू, तारा बराल, दुर्गा प्रसाई, तपाईँको हेमराज थापा, सोम शर्मा होइन, विप्लव खड्का, जेरी ताम्राकार, सानु पूर्व छाने, कृष्ण प्रसाद शर्मा होइन, सबै नागरिक बचाउनु के होइन एजेन्डा के खोजे, के अंश लिने हिँड्ने र नेपाल सरकारसँग?
एकसाथ नागरिक बचाउ अभियानमा हो।
सबैको एजेन्डा देश र नेपालको लागि हो भने एक ठाउँ हुनुपर्छ। अब त्यो भएर चाहिँ अब हिजो बर्दिवासमा हेमराज थापा, सोम शर्मा लगायतका विप्लवहरू सबै गए त्यहाँ कार्यक्रम राख्दाखेरि देश बचाउन भनेर यिनी यस्तो गरी अब ताराजी यहाँ चाहिँ सरकारी निकायका जुन करप्सनको छन् विषयमा उहाँले निकाल्दै जानु भएको होइन। अब केही युवाहरू छन् सदनमा करा छौँ, बिस्तारै हामी सँगै भेट्छौँ, त्यसपछि देश नेपाल भने के हो हामी नै छ नि अब देखाइदिन्छौँ क्या। त्यो भएर दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म तथा नागरिक बचाउ अभियान, धर्म सांस्कृतिक तथा नागरिक बचाउ अभियानमा उहाँले पनि धर्म संस्कृति खोजे होइन, राष्ट्र खोजे होइन, नागरिक बचाउनु खोजे होइन, के हो त एजेन्डा? त्यो भएर यिनीहरू बस्नुपर्छ एक ठाउँमा, एउटा स्टेजमा दुर्गा प्रसाई, तारा बराल सब अभियन्ता एउटा स्टेजमा हुनुपर्छ। दुर्गा प्रसाई नभए भए अहिले लास्ट टिप्न छ नि धौधौ पर्थ्यो नेपाल प्रहरी छ सशस्त्र प्रहरीलाई। अब यस्तै गरी छ नि सामाजिक सञ्जालमा छ नि खुब कराह नि, भोलि दुर्गा दाईले छोड्यो भने नि त्यसपछि चाहिँ सबै ऊ भयो भने उनीहरूलाई नै लगेर चाहिँ उठाउनु लाउने हो क्या। काम गर्नु छैन त्यत्तिकै बोले चाहिँ कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ। अब अभियन्ता छ नि एक ठाउँ हुन्छ। ल भाइको के छ विचार राख्थ्यौँ यहाँ।
छोटो बोकेरै पक्रिनु न, बोकेरै बस्नु न।
बोकेरै बोलेको ल।
मेरो चाहिँ अब के छ भने हामी चाहिँ लगभग विगत धेरै वर्षदेखि नै यसरी आमरण अनसन बस्दै लगभग दाइ बस्नुभएको लगभग 3 चोटि भइसक्यो। 3 चोटि नै दुईचोटिको पालामा सरकारका अब माननीय ज्यूहरू नै आएर सम्बोधन हुन्छ, तपाईँहरूको माग हामी पुरा गर्छौँ भन्नुभयो, उहाँहरूले झुटो आश्वासन दिनुभयो। त्यही कारणले चाहिँ फेरि पनि हामी आमरण अनसन बसिरहेछौँ। किसानलाई कृषि प्रधान देश नेपाल भनेर चिनिएको छ। नेपालमा अहिले कृषि औजारहरू, कृषि मल मकै रोप्ने बेलामा मल छैन। किसानले कसरी चाहिँ अनि चाहिँ खेती गरोस्, कसरी चाहिँ बाली लानी लाओस्, आफ्नो कसरी जान परिवार पालोस्। ए नेपाल सरकारले चाहिँ त 33 अर्ब भनेर चाहिँ कृषिलाई चाहिँ अनुदान छुट्याएको छ, त्यो कहाँ हालो, कहाँ भटौला गरो, कहाँ कुन चाहिँ रेस्टुरेन्टहरूमा लिएर गएर कसलाई लिएर गएर त्यसको सबै छानबिन हुनु पऱ्यो, त्यसको लिस्ट चाहिँ हामीलाई पेपर हामीलाई आउनु पऱ्यो। र नेपाल अब 33% त्यो 70% चाहिँ कृषिमा आबद्ध छन्। सबै किसानहरू एकजुट हुनु पऱ्यो र हाम्रा यी एजेन्डाहरू 5वटा 5 बुँदे मागहरूलाई चाहिँ छिटोभन्दा छिटो सरकारको ध्यान आकर्षण होस्। बेदुराम भूषालजीले पनि अलिकति ध्यान जाओस्, यी कुराहरूमा चासो जाओस् र भोलि तलमाथि दाइलाई तलमाथि मेरो दाइ हो, मेरो अङ्कल, मेरो दाइ भनेको मेरो अङ्कलको छोरा भनेको मेरो दाइ नै हो, दाइ नै हो। मेरो दाइलाई भोलि तलमाथि केही भयो भने तपाईँ खबरदारी भनिदिइसकेको छु मैले। झोली गमला बोकेर तपाईँ हिँडै हुन्छ त्यहाँबाट, को कुर्सीको सत्तामा नमर्नु तपाईँ, त्यो काम नगर्ने भए किसानका यी मरु मरु नबुझ्ने भए तपाईँ झोली झाम्टा लिएर लागे हुन्छ, कुर्सी छोडेर लागे हुन्छ भन्न चाहन्छु।
एकपटक बेदुराम भूषाललाई हिजो तिमीहरूले राजनीतिमा आउँदा के के नारा लिएर आएका थियौ भनेर प्रश्न मात्रै गरौँ न एक दिन बेदुराम भूषाललाई गएर। एउटा अर्को कुरा मैले अहिले के सम्झेँ भने पञ्चायतकालीन व्यवस्थाका हरेक जिल्लामा खाद्य गोदामहरू थिए हेर्नुहोस् है।
अहिले यो थापाथली माइतीघर मण्डला र थापाथली बिचमा खाद्य गोदाम छ। त्यो बेलामा राजाहरूले नेपालको तराईको सम्पूर्ण त्यो धान फल्नुभन्दा 2 महिना अगाडि किसानहरूलाई मूल्य उपलब्ध गराएर मूल्य पहिल्यै निर्धारण गरेर किसानले भने बमोजिमको देशभरिबाट धान ल्याएर काठमाडौँमा थुपारेर अनि यहाँबाट हुम्ला जुम्लामा प्लेनबाट दसैँ तिहार चाडपर्वहरूलाई आपतकालीन समयलाई खाद्य सङ्कट परेको बेलालाई अन्न वितरण गरिन्थ्यो। नेपालबाट सम्पूर्ण देशका के अरे कति देशमा चाहिँ निर्यात गरिन्थ्यो खेती, यो धानहरू मकैहरू भन्ने छ नि त अहिले पनि होइन, त्यो डाटा विवरण छँदै होला। त्यो बेलाका ती खाद्य गोदामहरू आज कहाँ गए? कृषि सामग्री कम्पनीहरू कहाँ गए? कृषि सामग्रीका चितवनमा भएको जग्गामा, कृषि सामग्रीको जिल्लाको जग्गामा एमाले नारायण सामुदायिक भन्ने अस्पताल केपी ओली प्रधानमन्त्री हुँदाखेरि निजी अस्पताल खोल्न दियो। झापाको बिर्तामोडमा हेर्नुहोस्, कृषि सामग्री कम्पनी लिमिटेडकोमा अहिले सिटी के भनेको छ, सिटी सेन्टर भनेर डिपार्टमेन्ट स्टोर खोलिएको छ। र यस्तै हुँदै जाँदाखेरि अनि किसान बाँच्छ। किसान मर्नु भनेको सबै मर्नु होइन, यी पनि मर्नु होइन। आज 12.5 खर्बको खाद्यान्न विदेशबाट आउँदाखेरि नेपालीले 6 खर्ब विदेशमा गएर कमाउनु परेको छ। सम्पूर्ण घरका छोराछोरी छोडेर, श्रीमती छोडेर, बाबुआमा छोडेर भने यी छोराहरूलाई यहीँ रोकेर यहाँ उत्पादन गरिदिनु र विदेशको आयात रोकिदिनु भने 12.5 खर्बको अन्न अहिले आयात गरिरहेको अन्न त यी विदेश जाने युवाले कमाउँथे या उत्पादन गर्थे भने चाहिँ यो राज्य कसका लागि बनेको हो त? सोध्नुपर्छ बेदुराम भूषाललाई। हिजोको नारा के हो? तिमी कसको मन्त्री हौ, कसको यहाँ चाहिँ कृषि बिकाइदिनको लागि, कसको बजार दिनको लागि तिमी बसेका हौ भनेर हामीले मन्त्रालयमै गएर सोध्नुपर्छ यो विषय।